सबै आफ्नो कुना च्याप्न खोज्ने अनि सबैलाई तानातान गरेर नाच्दाखेरि चाहिँ त्यो एउटा कमेडी पार्टहरू भइरहेको थियो त्यहाँदेखि। यस्तो खालको बन्डिङ छ कि अब कसैले कसैलाई प्रमोट गर्नलाई, कसैले कसैलाई हेल्प गर्नलाई हामी पछि नपर्ने मान्छे। मलाई भन्दै हुनुहुन्थ्यो काम छोडेर आउँछु भनेर।
हजुर, यो चाहिँ कस्तो खालको छ भने एकदम रमाइलो टाइपको छ क्या दाइ।
कस्तो भन्दा चाहिँ मेस गरेको भन्दा पनि अफकोर्स अब उहाँ पनि टिम वर्क, अब सँगै टिम वर्क गरेको, अब अफकोर्स त्यो अब लन्चमा त
अब यहाँ हुनुहुन्थेन होइन? एक्ज्याक्टली। मैले अरू केही भन।
पछाडि नेपाल आइडलमा जस्तो पाराले हामीले बसेको थियौँ, लास्ट रमाइलो पाराले बसेको हामी पवन, म, सुबिन दाई, अमित, हामी एउटा बस्थ्यौँ। अब लेडिजहरूको रुम त अर्कै हुन्थ्यो निलिमाहरूको होइन।
यो हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com।
यता ग्याङतिरबाट जान चाहेँ होइन, फेरि पनि आउँला कस्तो थियो, के थियो, एक्सपिरियन्स कस्तो भयो भनेर। पवनजी, गीत हेर्नुभयो है, कस्तो लाग्यो?
यो मिठो सपना होइन, यो मिठो विपना हो क्या खास चाहिँ। यो गीत सुने मैले, खास एकदम खुसी लाग्यो है। दाइले गीत कहिले निकाल्नुहुन्छ भनेर मलाई एकदम खुल्दुली त पहिल्यै भइरहेको थियो, अनि अब फाइनली निकालिहाल्नु भयो। यस्तो सुदिङ टाइपको गीत छ, अनि एकदम यस मनमा आनन्द दिने टाइपको गीत छ। मलाई यस्तो गीतहरू मनपर्छ। त्यसमाथि मुरली पनि एकदम राम्रो बजाउनु भएको छ हाम्रो कुटुम्ब दाइले होइन, अनि त्यसपछि रुबिन दाइले, अनि जे होस् एकदम इमोसनहरू पोख्नु भएको छ सुबिन दाइले आफ्नो, एकदम मलाई खुसी लागेको छ।
रुबिन दाई,
जे होस् मलाई एकदम मन परेको छ एकदम।
निलिमाजी एकदम टोलाइरहनु भएको छ, कस्तो लाग्यो गीत?
मलाई जब सङ स्टार्ट भयो अनि एकदम दाइको जब भोइस सुन्दा गुसबम्प आएको थियो एकदम। जस सिधै मनलाई छुने गीत छ अनि एकदम राम्रो लाग्यो। आशा छ दर्शकहरूले नि एकदम धेरै मन पराइदिनु हुनेछ अनि माया गर्नुहुनेछ। सो फेरि पनि दाइलाई कङ्ग्रेचुलेसन यति राम्रो गीत को लागि अनि thank you.
thank you बहिनी, thank you.
एकदमै अब भिडियो हामीले भर्खरै हेऱ्यौँ होइन, तपाईँले समात लिनु होला। एकदम मन पऱ्यो अब, किनभने यो भिडियो चाहिँ पहिले पनि हेर्न पाउँथ्यो होला सायद, हामीले दाइलाई रिक्वेस्ट गरेको भए, तर आज नै हेर्ने भनेर म पनि वेट गरिरहेको थिएँ एकदम कस्तो होला के होला होइन। अनि यसको इन्ट्रो पार्टहरू, त्यो फ्लुइडको उसहरू, अब भोकल त दाइको अब एकदम कडै छ। ओभरअल एकदम हाम्रो एरेन्जरजीलाई पनि एकदमै, प्रशान्त परियारजीलाई पनि एकदमै thank you भन्नुपर्छ। विक्रमलाई एकदम सम्झिनुपर्छ, उहाँले जुन चाहिँ शब्द लेख्नु भएको छ नि, यो गीत पनि एकदमै कस्तो, यसको स्टोरी पनि एकदमै मजा आयो कि, यसो डुबेर बुझ्दा चाहिँ एकदम यसको स्टोरी एकदम आनन्दको रहेछ। अनि धन्यवाद सम्पूर्णलाई। अब हामीले सक्सेस पार्ने कोसिस गरिरहेको थियौँ, बिहानैदेखि लागेको थियौँ र जहाँसम्म लाग्छ सुबिन दाई खुसी पनि हुनुहुन्छ र सम्पूर्णले जति पनि हेरिरहनु भएको छ अनलाइन टिभी, अब उहाँहरूलाई त अब एकदमै धन्यवाद छ। र सक्नुहुन्छ भने जति सक्नुहुन्छ सेयर गरिदिनु होला, किनभने उहाँले आफ्नै च्यानलबाट हाल्नुभएको छ, सुबिन सिंह अफिसियल छ, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यही हो, एकदम बेस्ट विसेस दाइलाई।
अरू अरू कुराहरूमा डिटेल
सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यो गानामा, दाइको गाना, सुबिन दाईको गानामा चाहिँ दाइको यो गाना भनेको एउटा मनबाट आएको शब्दहरू त विक्रम बरालको हो होइन, तर विक्रम बरालको यो शब्दले गर्दाखेरि दाइको यो रियल लाइफमा परिवर्तन भएको छ क्या। यो रियल लाइफमा चाहिँ किन परिवर्तन भएको छ भने चाहिँ दाइको एउटा सपना पनि छ यो जुन चाहिँ गानामा होइन। यो गानाको हरेक हरेक शब्दमा दाइको आफ्नो एउटा फिलले गाउनु, त्यत्तिकै मान्छेलाई फिल आउँदैन जुन बेला र शब्द राम्रो भएन भने त्यत्तिकै पनि फिल आउन्न होइन। यो गानामा चाहिँ दाइको जस्तो दाइको अहिले सिचुएसन छ, जस्तो अहिले दाइमा बितिरहेछ, जस्तो दाइले सोच्नु भएको छ एउटा होइन, काल्पनिक भनौँ, यसलाई सोच भनौँ के भनौँ होइन, यो सोच एकदम जस एउटा मिठो सपनामै भइरहेछ। साँच्ची नै पवनले भने जस्तै यो सपना विपना भइदियोस् दाइको होइन, किनभने म हरेक पलमा दाइसँगै भएको हुन्छु होइन, हरेक पलमा दाइसँगै भएको हुन्छु। यही कारणले गर्दाखेरि दाइको मिठो सपना चाहिँ मिठो विपना भइदियोस्, त्यही भन्न चाहन्छु म।
यतातिर सुबिनजीतिर चाहिँ अघि एकदमै घाँटी तन्काएर हेरिरहनु भएको छ, कसैको प्रतीक्षा जस्तो छ, कोही आइदिनु भएन कि?
हजुर, नै एक्चुली मसँग त्यही को एक्टर आउँदै हुनुहुन्थ्यो, so I was just waiting for call गरिरहनु भएको थियो आउँदैछु भनेर, त्यही भएर बाटो हेरिरहेको थिएँ आउँदै हुनुहुन्थ्यो, सायद कल गरिरहनु भएको थियो भनेर मैले फेरि फोन पनि अफ गरेर आएको थिएँ।
ए okay,
त्यति हो।
मिस गर्नुभएको थियो धेरै नै।
होइन, मिस भन्दा प्लिज त्यस्तो त्यो स्मार्ट क्वेसन नगरिदिनु। कस्तो भन्दा चाहिँ मिस गरेको भन्दा पनि अफकोर्स अब उहाँ पनि टिम वर्क, अब सँगै टिम वर्क गरेको, अब अफकोर्स त्यो अब लन्चमा त
अब यहाँ हुनुहुन्थेन होइन? एक्ज्याक्टली। मैले अरू केही भन।
त्यो चाहिँ हो, त्यो फेरि अलिकति नराम्रो सेन्स पनि जान सक्छ क्या, त्यही भएर अलिकति कतिपय कुराहरू सोचेरै बोल्नुपर्ने हुन्छ।
फेरि विशेष मान्छेलाई असर परिदिने पनि हुनसक्छ होला होइन?
हजुर, त्यो त्यो
I mean रियल विशेष होइन।
हो भने यस्तो यस्तो क्या, अब देख्नु यस्तो अलिक तनाव हुन्छ यस्तो कुरो।
ओके, टिमबाटै I mean Nepal Idol season 2 को टिम हुनुहुन्छ होइन, जति पनि अब पछिल्लो समय त धेरैको रिलिज भइरहेछ गीतहरू चाहिँ, तपाईँको बाँकी होला यहाँ रिलिज हुन बाँकी भनेको विश्वासीको
हजुर।
मेरो बाँकी छ, पवनको छ बाँकी,
पवनजी हुनुहुन्छ अरे होइन, उहाँहरूको हुनुहुन्छ, उहाँहरूको पनि अस्ति भर्खरै आयो, उहाँको अलि अगाडि आएको थियो, ठ्याक्क लगभग एक दुई हप्ताको बिचमा चाहिँ रिलिज भइरहेछ।
हजुर
टिम पनि फेरि जहाँ हुनुहुन्छ होइन,
हजुर।
सँगै छ।
त्यो सँगसँगै आउनुहुन्छ, रिलिज हुनुहुन्छ, गर्नुहुन्छ। अहिले चाहिँ यही टिम मध्येबाट एकदमै मिस गरेको को को हुनुहुन्छ तपाईँले चाहिँ?
अब मैले सबैलाई फोन गरेको थिएँ है गर्नलाई चाहिँ, अब सबैको होइन बिचरा सबैको कामले गर्दा नै हो, नत्र अब यस्तो कसैलाई अब हाम्रो जस भनौँ न एउटा फ्यामिलीदेखि यस्तो खालको बन्डिङ छ कि अब कसैले कसैलाई प्रमोट गर्नलाई, कसैले कसैलाई हेल्प गर्नलाई हामी पछि नपर्ने मान्छे।
किन आइदिनु भएन सर?
मलाई भन्दै हुनुहुन्थ्यो काम छोडेर आउँछु भनेर, सबै कोइन्सिडेन्सली आजकै दिनमा काम परिरहेको थियो, त्यही भएर हुन्छ गर्नुहोस् न, पहिला आफ्नो कामलाई फोकस गर्नु, यदि सक्नुभयो भने चाहिँ अलि लेटली आउँदा पनि केही हुँदैन भनेर भन्नुहुन्छ। I think आउनुहुन्छ, सबै आउनुहुन्छ, तर अलिकति ढिला हुन्छ त्यो चाहिँ टिकट।
अब विक्रमजीले लिरिक्स गर्नुभएको, कम्पोज पनि गर्नुभएको, उहाँ त अहिले आउने कुरा भएन फेरि,
हजुर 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 हजुर। अफकोर्स उहाँ चाहिँ अलि बिजी नै हुनुहुन्छ, हजुरलाई पनि थाहा छ, भर्खरै मात्रै उहाँ अब जस्ट he got married, अनि त्यसैले अलि उहाँलाई अलि त्यहाँबाट उम्किन पनि गाह्रो भयो, किनभने चाहिँ अब त्यहाँ बिहाको अलि टाइमसम्म एक दुई हप्तासम्म त यताउता रिलेटिभ्सहरू हजुर त्यो राइट।
अस्ति है। एक्ज्याक्टली, रीतिरिवाज पनि हुन्छ, एक्सचेन्ज हुने क्रम हुन्छ, त्यसपछि हनीमुनको कुरा होला।
त्यसपछि अब जस अब जे भयो नि अफकोर्स मैले पनि त्यस्तो डिस्टर्ब गर्न चाहिनँ, त्यही भएर डिस्टर्ब गर्न पनि चाहिनँ, त्यही भएर जस नत्र त अब
तपाईँहरूले डिस्टर्ब गर्नु भएन? अस्ति बिहामा चाहिँ जानुभयो है, उहाँहरू दुईजना त जानुभएको थियो, अनि रमाइलो
हजुर सबै गयो हामी,
सबै गएको हामी।
किस्सा पनि सुनाउनु भएको थियो।
सबै गएको हामी।
एकदमै रमाइलो किस्सा के के थियो? किनभने गीत रिलिज भर्खर भर्खर जस आउँदैछ भनेपछि एउटा यो टिमै जस्तोबाट आइरहेको गीत पनि थियो, केही छ?
अब त्यही हो बिहेमा अब त्यो नाच्दाखेरि अब नाच्नु चाहिँ अब सबै साई मान्ने, अब सबैलाई चिन्ने मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ है। त्यही भएर नाच्दाखेरि सबै आफ्नो कुना च्याप्न खोज्ने, अनि सबैलाई तानातान गरेर नाच्दाखेरि चाहिँ त्यही एउटा कमेडी पार्टहरू भइरहेको थियो त्यहाँ। एउटा तानेर एउटा नाचिरहन्छ, हुन्छ, अनि अर्को उता एउटा कहाँ पुगिसकेको हुन्छ, फेरि अर्कोलाई तान्न अर्को गयो है।
मलाई चाहिँ तान्नु परेन है।
त्यस्तो निलिमालाई चाहिँ तान्नु परेन, रमिता निलिमा
तपाईँ नाचिदिइहाल्ने?
निलिमा त पुरै हामी पुरै फ्याङ्ले छौँ, निलिमा त यस्तो गर्दै आइरहेको दाइ म आउँदैछ।
सबभन्दा खतरा नाच्ने चाहिँ को निलिमा बाहेक चाहिँ?
सबै खतरा नाच्नुहुन्छ
सबैभन्दा खतरा नाच्ने चाहिँ दाइले आफै पनि भन्नुभएको थियो, सुबिन दाइले पहिला म भाइ सिङ्गर मात्रै होइन, म
तपाईँ राम्रो।
होइन?
डान्सर पनि हो भन्नुभएको थियो। त्यही भएर दाइले
पवन पनि हुनुहुन्छ, पवन पनि खतरा नाच्नुहुन्छ।
नाच्दैन नाच्दैन, मलाई आउँदैन नाच्नु,
खतरा नाच्नुहुन्छ उहाँ पनि
पवन त नेपाल पवनको त डान्सै नेपाल छ नि पुरै।
एक्सप्रेसन।
ओ
त्यो नाचेको होइन, त्यो हल्लिएको हुन्छ त्यसलाई।
होइन, उहाँको फेरि त्यो मुभ्सहरू पनि खतरा छ क्या, त्यो नेपाल आइडलमै देखाउनु भएको थियो, उहाँ त्यो स्टेजभित्रै देखाउनु भएको थियो, खतरा मुभ
एकदम एकदम।
ए हावा।
क्या हो भने हामीले सबैले हेऱ्यो है पवनको मुभ्स त।
अब यो टिमबाट जति पनि रिलिज भइरहेछ गीतहरू होइन, सबै चाहिँ आफै मोडल भएर निक्लिनु भएको छ होइन।
हजुर हजुर।
अस्ति मैले अमितजीलाई पनि भनेको थिएँ, तपाईँहरूले मोडलको चाहिँ एकदमै त्यो जागिर नै धरापमा राखिदिइरहनु भएको छ होइन, गुनासो आउँछ कि नै मोडलहरूको तर्फबाट?
होइन त्यस्तो विचार हामीले त्यस्तो उहाँहरूको त्यो पनि गर्न खोजेको होइन, अब
र यहाँ कोही कमी छ त मलाई भन्दा
एकदम एक्ज्याक्टली।
आफ्नो नै आफ्नो गीतलाई डेब्युट अब आफैले गरौँ भन्ने एउटा त्यो इन्टेन्सन मात्रै हो, नत्र उहाँहरूलाई हामीले त्यस्तो या अब अफकोर्स सक्दैन पनि, किनभने चाहिँ उहाँ हुनु प्रोफेसनल हुनुभयो आफ्नो काममा, हामी गाउने काममै प्रोफेसनल छौँ, त्यही भएर त्यसलाई अलिकति मात्र गर्न खोज्यो हामीले।
सक्दैनौँ पनि, पहिलो गीत भएको कारणले अब एउटा रहर पनि हुन्छ होइन। मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यू होइन, मलाई चाहिँ एकदम रहर पनि लागेको थियो, दाइलाई पनि त्यही नै होला सायद।
तिनजनाको टिमबाट त गीत रिलिज भइसकेको छ, यताबाट के छ चान्सेस चाहिँ? अब आउँदाखेरि चाहिँ मोडलै भएर आउने चान्स छ?
दाइ अब बी सिरियस ल, म सिरियस भएँ, मलाई पुरा रमाइलो भइरहेको छ अहिले भर्खर। कस्तो भन्दाखेरि राम्रो कुरा आउनको लागि टाइम लाग्छ अरे क्या दाइ, त्यही भएर अलिक टाइम लाग्छ जस्तो लाग्दछ।
चाँडै आएको र के हो।
यस्तो भयो। मेन भन्दाखेरि चाहिँ म डोरेमी गएको थिएँ। डोरेमी जाँदाखेरि सरले मलाई बोलाउनु भएको थियो, गोपाल रसाइली सरले बोलाउनु भएको थियो। अनि त्यसकै लागि चाहिँ बिहेमा गयौँ हामी। बिहेमा गइसकेपछि चाहिँ दुई दिन पछाडि आउँदाखेरि, विक्रमको बिहेमा गइसकेर पछाडि आउँदाखेरि मलाई थाहा भएन त्यो न्युज।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.